यहाँ हेमराज थापा लगायतका उहाँ व्यक्तिहरूले
राष्ट्रियता कायम गर, नागरिकता विधेयक खारेज गर, राष्ट्रपति मुर्दाबाद, मुर्दाबाद, प्रचण्ड चोर मुर्दाबाद, नेपाली जनताको अधिकार सुनिश्चित गर्नुपर्छ। नागरिकता विधेयक खारेज गर, प्रचण्ड चोर मुर्दाबाद, राष्ट्रपति मुर्दाबाद। नागरिकता विधेयक खारेज गर।
फेरि अहिले पुत्ला दहन गर्दै हुनुहुन्छ, यो अराजकता चाहिँ किन देखाउँदै हुनुहुन्छ तपाईँ देशमा?
यो तपाईँहरूले यो गलत भाष्य प्रयोग गर्नुभएको छ, यो अराजकता होइन, यो हाम्रो सरकारलाई खबरदारी हो। यदि नेपाली जनताको आवाज सुन्न सकेनौँ भने तिमीलाई यही राकोबाट जलाउँछौँ हामीले। यो सिंहदरबार, यो बालुवाटार, त्यो संसद भवन सब चिज यही राका लिएर जलाउनुको निम्ति हामी गएको हो। यत्तिकै राको यो सडकमा यत्तिकै बाल्नको निम्ति आएका होइनौँ। आज हामी आक्रोशित छौँ। यो देशको स्वाधीनता लुटेर अर्को देशलाई एउटा उपहार दिनुको निम्ति हाम्रो देश बेच्न पाइन्छ? हाम्रो देशको
मान्छेहरू सुत्ने बेलामा तपाईँले किन यसो गर्नुभएन?
जब देशै उठिरहेको छ, जब देशै लुट्न लागिरहेको छ, जब देशै सकिन लागिरहेको छ, अनि जनतालाई निद्रा लाग्छ? हामी निदाउन सक्छौँ होला? हामी कदापि निदाउँदैनौँ। जबसम्म यो देशको राष्ट्रियता अस्तित्व रक्षाको निमित्त हाम्रा नेताहरूले गलत कदम चालिरहेका छन्, त्यसको विरुद्ध हामी दिन रात नभनिकन 24 घन्टा पनि लागिरहन तयार भएर बसेका छौँ। हामीलाई कसैले रोक्नेवाला छैन। हामी यहीँबाट चुनौती दिन चाहन्छौँ, यदि राष्ट्रपतिले प्रधानमन्त्रीले जनताका भावना विपरीत नागरिकता विधेयक पारित गरेर आज एउटा नागरिकता विधेयक जस्तो विधेयकलाई एउटा आफ्नो भारत भ्रमणमा जाने क्रममा एउटा उपहारको स्वरूप यो देशलाई बेच्नको लागि यो देश उपहार दिन मिल्छ? प्रधानमन्त्री यो देश उपहार दिने ठेक्का जिम्मा अधिकार कसले दियो? जनताको देश यो प्रचण्डको देश होइन, यो राष्ट्रपति रामचन्द्र पौडेलको देश होइन, हामी ती सबैजनालाई यही राकोबाट जलाउनको निम्ति आएका छौँ। तर प्रहरीले रोक्यो, जान दिएको छैन। हामी अझै पनि सशक्त भएर लाग्न तयार छौँ भन्ने यो क्रान्तिपूर्ण विरोध हो हाम्रो सबैजनाको।
अब यतिखेर राष्ट्रपतिले नागरिकता विधेयक पास गरिसकेको अवस्था, अब सदनबाट पास भएर गएको अवस्था, हिजो विद्या भण्डारीले
इन्डियाका पपेट मान्छे हुन्, इन्डियाका पपेट मान्छेले नेपालमा बस्ने अधिकार छैन। जो मान्छे हाम्रो अगाडि आएर नागरिकता विधेयक ठिक छ भन्छ, त्यसलाई हामीले यहीँबाट लौरो हाने कसैको लागि झुक्न तयार भएर बसेका छैनौँ।
तपाईँहरू जति पनि आन्दोलन गर्नुहुन्छ, तपाईँको आन्दोलनमा पुलिसको दमन भइरहेको हुन्छ, तपाईँको आन्दोलनलाई मत्थर पार्ने कोसिस हुन्छ, यसमा के भन्नु?
प्रहरीको काम हो, प्रहरीप्रति हाम्रो सम्मान छ। प्रहरी भनेको राज्यबाट निर्देशित एउटा निकाय हो। प्रहरी पनि वर्दी खोल्यो भने हामीलाई विश्वास छ, प्रहरी पनि यही देशको नागरिक हो। ऊ जब वर्दी खोल्छ तब यो देशमा भइरहेको अस्तित्वको रक्षा, अस्तित्वलाई जोगाउनुपर्छ भन्ने लाग्छ प्रहरी। तर आज एउटा प्रहरी वर्दीमा बसेको हुनाले माथिको निकायको निर्देशन मान्न बाध्य भइरहेको छ। त्यो बाध्यताको बावजुद हामीलाई रोकिरहेको हो, अरू केही पनि होइन।
विप्लव।
चोर हो, चोर हो, चोर हो, भारतीय एजेन्ट प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल राष्ट्रपति रामचन्द्र पौडेल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्री चोर, प्रधानमन्त्री चोर, प्रधानमन्त्री चोर, प्रचण्ड चोर, प्रचण्ड चोर। हाम्रो भूमिलाई भारतको नक्सामा जारी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो भूमिलाई भारतको नक्सामा जारी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो भूमिलाई भारतको नक्सामा जारी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतलाई उपहारको नाममा नेपाललाई बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतलाई उपहार दिने नाममा नेपालको अस्तित्वलाई बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नेपाली जनता एक हौ, एक हौ, एक हौ। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रचण्ड चोर, भारतीय दलाल प्रचण्ड चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय दलाल प्रचण्ड चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर।
नागरिकता विधेयक खारेज गर, प्रचण्ड चोर मुर्दाबाद, नेपाली जनता एक हौ, नागरिकताको रक्षा गरौँ, नेपाली जनता जिन्दाबाद, नेपाली नागरिकको सिंहदरको सुरक्षा गरौँ, सुरक्षा गरौँ, सुरक्षा गरौँ।
खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद। एक हौ, एक हौ। रक्षा गरौँ, रक्षा गरौँ। जिन्दाबाद, जिन्दाबाद।
नागरिकता विधेयक खारेज गरौँ, खारेज गरौँ, खारेज गरौँ। राष्ट्रपति चोर हो, चोर हो, चोर हो। प्रधानमन्त्री चोर हो, चोर हो, चोर हो। नागरिकता बेच्ने एक एक दलाल चोर हुन्, चोर हो, चोर हुन्। आज भारत भ्रमण गएकै दिन हाम्रा सम्माननीय भनाउँदा प्रचण्ड पुष्पकमल दाहाल
सम्माननीय होइन, सम्माननीय होइन, सम्माननीय होइन,
हामीले आज देशद्रोहीको कलङ्क लाग्नु परेको छ।
त्यो देशद्रोही मान्छे, त्यो देशद्रोही हो त्यो।
हेर्नुहोस्, आज कालो दिन हो हामी सम्पूर्ण नेपाली जनतालाई कालो सर्ट पनि लगाएको छ, सबै नेपाली जनताको भविष्य अन्धकार बनाएको छ। नागरिकता विधेयकलाई पारित गरिएको छ, योलाई 7 महिनासम्म होल्डमा राखेर आज पारित गरिएको छ। यहाँभन्दा आगामी दिनमा हामीले बारम्बार यसको घोर भर्त्सना गरेका थियौँ, यसका विरुद्धमा आवाज उठाएका थियौँ, किनकि आज नेपालको नागरिकता बेचिएको छ, नेपालीको मान मर्यादा स्वाधीनता सब बेचिएको छ।
सबभन्दा महत्त्वपूर्ण कुरा यही मुद्दा लिएर आजभन्दा 7-8 महिनाभन्दा अगाडि हामी साथीहरू सबैजना भएर यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर अगाडि हामीले चाहिँ नारा जुलुस गरेका थियौँ।
शेरबहादुर देउवा
त्यो क्रममा पक्राउ पनि परेको थियो। त्यही नारा जुलुसले गर्दा, त्यही आन्दोलनले गर्दा मत्थर भएर राष्ट्रपतिले प्रमाणीकरण गर्न सकेको थिएन। तर यसपालिको राष्ट्रपति देशद्रोही राष्ट्रपति भएर निस्केको छ। यो राष्ट्रपतिको अगाडि पनि गएर हामी नारा जुलुस गर्छौँ। उस्तै परे उनलाई हामीले यो देशबाट निकाल्को निमित्त आएका छौँ, किनभने भारतका दलालहरू नेपालको भूमिमा बस्न लायक छैनन्। आज हाम्रो देशको नागरिकलाई अनागरिक बनाएर विदेश पठाउन खोज्ने, आज अरू बाहिर देशका मान्छेलाई चाहिँ नेपालमा आएर नागरिकता दिन खोज्ने कस्तो खालको प्रपञ्च हो? यसको विरुद्धमा हामी आवाज गर्न चाहन्छौँ। सम्पूर्ण नेपाली जनताहरू अब सुतेर नबस्नु, अब
आज स्पष्ट भइसक्यो।
यो आक्रोशको बिचमा मैले एउटा प्रश्न गरेँ, तपाईँहरू यसरी चिच्याउनुहुन्छ, दुई चारजना युवाहरू जम्मा हुनुहुन्छ, देशको बारेमा भन्नुहुन्छ, राष्ट्रको बारेमा भन्नुहुन्छ, बोल्नुहुन्छ, तर तपाईँहरूकै मुख थुनेर प्रधानमन्त्रीको अगाडिबाट तपाईँहरूलाई जेलमा लगेर हालिन्छ, तपाईँहरूलाई जेलमा लगेर हालिन्छ भनेपछि अब तपाईँहरू बोलेर केही होला?
सुतेर नबस्नुहोस्। यो त प्रधानमन्त्रीको अकर्मण्यता हो, अकर्मण्यता हो। प्रधानमन्त्री हामीसँग डराएको चिज हो नि त। यदि डराएको थिएन भने मजाले बोल्नु दिन्थ्यो होला नि त हामीलाई। किन यसले बोल्छ, यसले विरोध गर्छ, यसले विरोध गर्यो भने मेरो सरकार ढल्छ, मलाई समस्या पर्छ भने किन चाहिँ हामीलाई त्यो के भन्छ मुख चाहिँ थुनेर कराप कुरूप पार्ने किन आवश्यकता थियो र? हामीलाई आवश्यकता थिएन नि त। त्यस कारणले गर्दा जे जे गरेको छ राज्यले हाम्रो विरुद्धमा जसरी प्रपञ्च गरेको छ, आज हामीलाई 3टा मुद्दा हालेको छ। हामीले के त्यस्तो अपराध गरौँ? आज हामी 3टा मुद्दा खाएर बस्न विवश भएका छौँ। हामी यही देशको स्वाधीनताको निमित्त यो देश बस्नुपर्छ भनेर लागिरहँदा हामीलाई मुद्दा हाल्ने यो सरकार डराएको होइन, डराएको प्रमाण हो कि होइन? तर हामी मुद्दासँग डराएर कहिले पनि हिँडेका छैनौँ। हामीलाई लाए र 1 वर्ष राखोस्, हामी 10 वर्ष राखोस्, चाहे हजारौँ मुद्दा हालोस्, हामी मुद्दासँग र जेलसँग डराएर देशको स्वाधीनताको निमित्त, देशको जनताको आवाजको निमित्त बोलिरहन्छौँ, डटिरहन्छौँ, लडिरहन्छौँ। हामीलाई मार्न मर्न पनि तयार छौँ। प्रहरीले हामीलाई गोली हानोस्, तर लास्ट अन्तिम त सास घिटै घिटी हुने बेलासम्म पनि म मेरो नेपाली जनता जिन्दाबाद भन्न कहिले पनि छोड्दिनँ।
तर यही कुरालाई शान्तिपूर्ण आन्दोलन गरेर तपाईँहरूले सुनाउन सक्नुहुन्थेन, भन्न सक्नुहुन्थेन?
शान्तिपूर्ण आन्दोलन नगरे हो, नगरे हामीसम्म कति बोलेका छौँ। यही माइती घर उतापट्टि हामी दिनदिनै बोल्दा बोल्दै घाँटी सुकिसक्यो। हाम्रो आवाज सुनेको कोही, हाम्रो आवाजहरू माइती घरमा मात्र गुन्जिराखे, हाम्रो आवाज कहिलेका सञ्जालमा मात्र गुन्जिराखे। हो, सञ्जालमा मात्र गुन्जाउने होइन, माइती घरमा मात्र गुन्जाउने होइन। हामीले त्यो आवाजलाई राष्ट्रपतिको अगाडि गएर गुन्जाउनुको लागि तयार भएर बसेका छौँ। हेर्नु होला मिडियाकर्मी साथीहरू, केही समयमै राष्ट्रपति जो छ यो देशद्रोही राष्ट्रपति नाम लिन्न, त्यो फटा देशद्रोही राष्ट्रपतिको अगाडि गएर भए पनि त्यसलाई उसै गरी कालो झन्डा देखाउँछौँ, उसैको अगाडि विरोध गर्छौँ। तिमीले जे गर्यो गलत गर्यो भनेर उनलाई कठारो समान पनि हिम्मत राखेर आएका छौँ। हामी डराएका छैनौँ। हाम्रो आवाज सुन्न सकेन भने हामी अझै जोडले बोल्छौँ। हाम्रो घाँटी दुखै दुखोस्, हामीलाई जेल लगे लगोस्, हामीलाई मुद्दा हाले हालोस्, हामी डराउने कसैसँग पनि सम्झौता गर्ने पक्षमा हामी छैनौँ। अब यो देश लुटिसक्यो, अब हामी चुप लागेर बस्छौँ? देशै रहने अवस्था छैन, हामी चुप लागेर बस्ने, अब यो नेताको भर परेर बस्ने यो छुट छैन, यो हामी कदापि स्वीकार्य छैन। हामी अब यो शब्द नबोलौँ, हामी अब एकदमै आक्रामक तरिकाले अगाडि बढ्नको लागि तयार भएका छौँ। मर्न र मार्नको लागि, चाहे मार्न पनि सक्छौँ, हामी मर्न पनि सक्छौँ। यो तपाईँलाई चेतावनी हो।
तर दुई चारजनाको युवाको समूहले सरकारलाई यत्रो चेतावनी दिँदा सरकार के केरा खाएर बस्ला?
दुई चारजना युवा होइन, यो जनताको प्रतिनिधि हो। आज सबैजना आउन सक्नुभयो होला नसक्नु भयो होला, यो फरक कुरा हो। यो सरकार केरा होइन, यो सरकार स्याउ पनि खान सक्दैन, यो सरकारले माटो पनि खान सक्दैन, यो सरकारको अस्तित्व छैन, यो सरकारको मुखै छैन, दिमागै छैन, नाकै छैन, आँखै छैन। यदि केही मात्र हुन्थ्यो भने जनता मरिरहेका छन्, जनता लडिरहेका छन्, जनता तनाव छ भन्दा अलिकति थोरै भए पनि त आवाज सुन्थ्यो होला नि। आज रातारात बिहान बिहान झुक्क्याएर, त्यो पनि संविधानको विरोधी भएर संविधानलाई कु गरेर कुनै पनि राष्ट्रपतिले पहिलो संसद विघटन भइसके पश्चात त्यो संसदबाट पारित भएका हरेक विधेयकहरू निष्क्रिय हुन्छन्। त्यो निष्क्रिय विधेयकलाई अहिलेको राष्ट्रपतिले प्रमाणित गर्ने आवश्यकता के ठान्यो? किनकि आजै प्रधानमन्त्री जाँदै थियो, उसलाई ठुलो उपहार लगेर दिनु थियो। त्यो उपहार भनेको नेपाल भन्ने देश, नेपाल देश कसैको उपहार दिने देश होइन, यो जनताको देश हो। तिमीले उपहार दिने कोसिस गर्छौ भने हामी तिमीलाई सिद्धाउँछौँ भनेर आएका छौँ। हामी यो जनता दुई चारजना देख्नु भएको होला, हामी दुई चारजना जनता नै सबभन्दा ठुलो क्रान्तिको बिगुल हो। हरेक क्रान्तिहरू कहिलेकाहीँ एकजना दुईजनाबाटै सुरु हुने हो, बिस्तारै लाखौँ करोडौँ आउँछन्, त्यसपछि कसैले रोक्ने बेला रोक्ने तागत चाहिँ राख्दैन कहिले पनि।
हस् सोमजी, धन्यवाद।
धन्यवाद।